5 दिनभित्रमा, 2 गते आउनुभएको, 5 दिनभित्रमा उहाँलाई हामीले नेपाल रेस्क्यु गर्न सफल भएका छौँ।
कति पैसा स्यालेरी भनेर जानुभएको थियो त्यहाँ?
110 दिन्छु भनेर भयो।
कुवेती पाउनुभयो त्यति?
हजुर। पहिला त दिएको थियो फर्स्टमा त, पछि त दिएन।
तपाईँ घरमा छलफल नगरी जानुभएको थियो?
गरेको थियो, छोराहरूले भन्यो, छोरीले पनि भन्यो। अब छोरी म घरमा यति वस्तुहरू खेतीपाती म हेर्छु, मम्मी जाऊ विदेश भनेको थियो। अनि ऊ अब म विदेश गएपछि असार कति गते चौथो गते त्यो के अरे पहिला जानुभएको रहेछ, बिहे गरेछ छोरीले।
तपाईँ विदेश के को लागि जानुभएको? खास पैसा कमाउनु त होला नि, होइन?
पैसा कमाउनु लागि गएको, अब घरको दुःखले अब बुढो छैन कमाउनुलाई आफ्नो अनुसार बित्या।
हो। ए श्रीमान कहाँ जानुभयो? कति हुनुभयो उहाँको निधन भएको?
2 वर्ष पुरो भएर 3 लाग्यो।
यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार।
आजको विषय विशाल सरबाट जाउँ। आज उहाँलाई कसरी तपाईँले कुवेतको मूल कुवेतबाट चाहिँ रेस्क्यु गर्नुभएको थियो, त्यहीँबाट जाउँ।
आज यो अलिकति अनौठो छ उहाँको कुराहरू सुन्दाखेरि है। उहाँ कुवेत मुलुकमा केही पैसा कमाउँछु भनेर जानुभएको रहेछ, नेपालदेखि ठुलो सपना बोकेर, तर सपना चकनाचुर भएको छ। उहाँ चाहिँ उहाँको श्रीमान छोराछोरी पनि ठुल्ठुलो भइसकेको होइन, त्यो अवस्थामा पनि उहाँले बच्चा बच्ची जति ठुलो भयो भने बच्चै लाग्छ, बच्चाको लागि के गर्नुपर्छ भनेर सपना बोकेर गएको थिएँ। तर आज त्यो चकनाचुर भए, म आफै बिरामी भएँ, मेरो स्वास्थ्यले नै काम गर्न नसकेपछि म नेपाल आउनुपर्ने बाध्य भएँ। मलाई नेपाल झिकाइदिनुहोस् भनेर हामीसँग चाहिँ सम्पर्कमा आउनुभयो। आइसकेपछि मलाई चाहिँ जे होस् उहाँ मार्फत होइन अरू मार्फत यति कुरा भएको थियो। पछि हाम्रो आन्टी निवेदन मलाई फोन गर्नुभयो, आन्टीले बेलुका फोन गर्नुभएको थियो, सर यस्तो यस्तो रहेछ, तपाईँहरूको के छ त्यहाँबाट के हुन्छ भनिसकेपछि समस्या के हो भन्दा उहाँ हिरामाया तामाङ भनेर लिइसकेपछि अनि मैले ठिक छ तपाईँहरू आउनुहोस्, अफिसमा आउनु, बसेर कुरा गरौँ भन्ने खालको कुराहरू चाहिँ उहाँहरू आउनुभएछ, निवेदन दिनुभएछ। दिइसकेपछि उहाँलाई हामीले निवेदन लिएको 7 दिन, आज 5 दिनभित्रमा, 2 गते आउनुभएको, 5 दिनभित्रमा उहाँलाई हामीले नेपाल रेस्क्यु गर्न सफल भएका छौँ। विशेष उहाँ एकदमै बिरामी हुनुहुन्छ होइन, हामीले बिरामी त योचोटि धेरै मान्छे ल्याइसकेका छौँ, तर उहाँको चाहिँ अलिकति बिरामी धेरै नै बिरामी भनौँ न, शरीरले काम गर्न नसक्ने, टाउकोहरू दुख्ने भनेपछि यो समस्या छ। यो समस्या विदेशमा गएर अल्पत्र पर्ने समस्या चाहिँ हामीबाटै भइरहेछ होइन, हामीले नबुझेर हो धेरै कुराहरू। कति प्रायले सरकारलाई गाली गर्छ, सरकारलाई गाली गर्नुभन्दा पहिले हामी को हो भनेर चिन्नु नै ठुलो कुरा जस्तो लाग्छ मलाई होइन।
सरकारले पनि त यो विषयमा गम्भीर रूपले चाहिँ व्यवस्थापन गर्न सकेको भए आजको दिनमा नेपाली चेलीहरू त यसरी विदेशमा जानु हुँदैन थियो होला नि त। देशमा रोजगारीको सिर्जना गर्न सकेको भए के कसो ल, होइन?
होइन, यो पनि कुरा ठिक हो। अब सरकारले एउटा कल कारखाना खोलिदिएर होइन नेपालीलाई चाहिँ एउटा व्यवस्थापन गरिदिया भए रोजगारको जानु पर्थेन होला। तर कति प्राय कुराहरू सरकारले नगरे पनि यहीँ नेपाली दाजुभाइहरूले एउटा रोजगार सिर्जना गरेका छ। कसैले होटल खोलेको छ, कसैले चरपटे पसल, कसैले चाहिँ गलैँचा कारखानाहरूदेखि लिएर होइन, कसैले चाहिँ अब कपडा पसलहरूदेखि लिएर विभिन्न किसिमको व्यवसाय बिजनेस पनि गरिरहेको छ यहाँ। भने हामीलाई चाहिँ के छ भने आज 2 रुपियाँ कमाएर पुगेन क्या नेपालीलाई, 4 रुपियाँ कमाउनु पऱ्यो। 4 रुपियाँ कमाउँदै गर्दाखेरि उसलाई 10 रुपियाँ कमाउनु पर्ने भएको भएर पनि हाम्रो देश छोडेर अर्का देशमा जान्छौँ। तर यहीँ कमाएको 2 रुपियाँ चाहिँ राम्रोसँग काम गऱ्यो भने 4 रुपियाँ यहाँ पनि कमाउन सक्छ। त्यही 4 रुपियाँले चाहिँ म सबै व्यवहार टार्छु भनेर नेपाली बस्यो भने यो दुःख पाउनु पर्दैन थियो। आज उहाँलाई उहाँ विदेश गएर दुःख गरेर पैसा कमाउँछु भनेर त जानुभयो, तर दुःख पाएर आउनुभयो, भइरहेको शरीरमा रोग लिएर आउनुभयो अझ होइन, भने त उहाँलाई त फाइदा त भएन, बेफाइदै छ होइन।
हजुर हजुर
अब फाइदा भएको भए जानुहुन्थ्यो। अब नेपाल सरकारले गर्ने कुराहरूमा चाहिँ इलिगल कामहरूलाई चाहिँ उहाँहरूले एकदमै बन्दा गरेर यसलाई चाहिँ लिगल्ली बनाइदिएर, अथवा लिगल्ली बनाउन सकिएन भने पनि हाम्रो नेपाली दिदीबहिनीहरू धेरै अल्पत्र परिरहेछ, उहाँको सरकारसँग चाहिँ समन्वय गराएर कसरी हुन्छ हाम्रो चेलीबेटीहरूलाई काम दिनुहुन्छ, तर काम दिँदाखेरि कुटपिट हुनु भएन, 24 घन्टा काम लाउनु भएन। यदि त्यो गर्नुहुन्छ भने हामी नेपाली दिदीबहिनीहरू हामी पठाउँदैनौँ, त्यसको चाहिँ व्यवस्थापन तपाईँहरूले गरिदिनुपर्छ भन्ने खालको एउटा नेपाल सरकारले त्यो खालको समन्वय गरिदिएको थियो भने आज दुःख पाउँदैन। उहाँको कानुनले पनि हेर्थ्यो, बिरामी हुँदा उपचार गरिदिन्थ्यो होला होइन, बिरामी हुँदा नेपाल पठाइदिन्थ्यो होला उहाँको कानुनले। त्यसको व्यवस्थापन चाहिँ उहाँ सरकारले गर्नुपर्छ होइन, गर्नुपर्छ होला जस्तो लाग्छ। बाँकी कुरो त अब अलिक कति प्राय कुराहरू आफूमा पनि जाँदाखेरिको सिक्नुपर्ने कुराहरू।
ल ठिक छ। तपाईँको नाम चाहिँ के पर्यो?
हजुर।
तपाईँको नाम?
हिरामाया तामाङ।
हजुरको
लालीमाया गोले।
चाहिँ को पर्नुभयो उहाँ खास तपाईँको दिदीको?
फुपू पऱ्यो।
मेरो बान्जी।
ए, तपाईँको चाहिँ भान्जी पर्नुभयो, यानि फुपू भनेको माइजू पर्नुभयो कि के?
हजुर हजुर माइजू।
माइजू पर्नुभयो होइन? उहाँको के भएको खास? तपाईँले यहाँ निवेदन दिनुभएको रहेछ, उहाँलाई भएको के हो खास?
उहाँको त अब त्यही अब कुवेतबाट अब ऊ त के साउनीले त्यो मोबाइल खोज्ने के के गरे क्या, अनि ऊ भागेर आएछ एमबिसीमा। एमबिसी भागेर आएपछि एमबिसी भागेर आएपछि उसलाई झन् बिरामी भएछ कि, अनिखेरि के सोल हान्ने, रिङ्गडी चल्ने, चक्कर लाग्ने सबै ऊ भएछ।
एमबिसी नेपालमा।
अनिखेरि खुट्टा दुख्ने सबै झम्झ आउने भएछ।
खुट्टा दुख्ने
अनिखेरि त्यसो भएर
तपाईँलाई भएको के खास? अहिले तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई चारजनाले समातेर ल्याएको हामीले दृश्य देख्यौँ होइन, चारजना पाँचजनाले समातेर अगाडि बढ्दै हुनुहुन्थ्यो तपाईँलाई होइन, बस्दा पनि।
हजुर, टाउको दुख्ने, सबै दुख्ने, हात खुट्टा सबै दुख्ने पुरो।
तपाईँ पहिला जानुभन्दा पहिला दुख्थ्यो त्यस्तो?
छैन, अलिअलि त्यो रिङ्गट चल्ने, टाउको दुख्ने मात्रै थियो।
पहिला डक्टरकोमा चेकअप गर्नुभयो, के भन्यो डक्टरले?
हजुर। कहाँ, यहाँ नेपालमै विदेश?
वहीँ?
कुवेतमा त छैन,
उता त के अरे हस्पिटलमा लग्यो, अनि लगेको थियो, अनि एमबिसी त्यो सेक्युरिटीले लगेको थियो, अनि के रिपोर्ट आएन भनेको तिनीहरूले त खोइ औषधि दिएन।
एमबिसीमा आएर मात्रै
ए,
औषधि।
अब तपाईँको घरमा को को हुनुहुन्छ खास?
छोरा छोरी।
छोराछोरी हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
छोरा दुईटा, छोरी तिनटा।
तपाईँ विदेशमा बसेर जतिखेर तपाईँलाई तनावग्रस्त हुनुमा हुनुहुन्थ्यो, रोग लागिरहेको थियो, तपाईँ हिँड्न सकिराख्नु भएको थिएन, आफ्नो रुममा बस्ने साथीभाइहरूले चाहिँ कतिको सपोर्ट गर्दो रहेछ त्यहाँ?
छैन, आफू एक्लै हो रुममा काम गर्ने ठाउँमा।
केही हुँदैन है? तपाईँ कति पैसा स्यालेरी भनेर जानुभएको थियो त्यहाँ?
110 दिन्छ भनेर गएको।
कुवेती पाउनुभयो त्यति?
हजुर। पहिला त देख्थ्यो फर्स्टमा त, पछि त दिएन।
कलेज
हो?
हजुर।
कति महिना बस्नुभयो त्यहाँ?
13 महिना बस्यो।
13 महिनामा कति जति चाहिँ पैसा ल्याउन सफल हुनुभयो तपाईँ?
6 महिनासम्म अब 100 रुपियाँ पुरै दियो, 100 रुपियाँ। अनि पछिदेखि कहिले 80 रुपियाँ, कहिले 90 रुपियाँ।
कहिले एक महिना नै दिएन कहिले
अब त्यो फागुन महिनामा दिएन, चैत महिनामा दियो।
तपाईँमाथि त्यहाँ कुटपिट त्यस्तो केही भएको थियो?
कुटपिट गर्दैन, गाली गर्ने।
गरेन है, गाली गर्ने।
हजुर।
अनि भनिन्छ नि कतिपय चेलीबेटीहरूलाई त कुटपिट पनि गरियो अरे भन्ने सुनिन्छ, यहाँ आउँदैन मलाई गालामा हिर्काउनु भयो भनेर त्यस्तो कुराहरू पनि आएको छ। तपाईँलाई चाहिँ कुटपिट भएन जोस् होइन?
कुटपिट गर्दैन।
उसलाई चाहिँ कुटपिट भएन अरे। अनि त्यो हस् हस् हस्
एक एक बजाएर बोल्नु न है।
हजुर, कुटपिट चाहिँ गरेन मलाई। अनि त्यो अलि ठुलो ठुलो बोल्ने, चिच्याउने, कराउने।
कति घन्टासम्म काम गर्नुपर्ने थियो तपाईँहरूले काम त्यहाँ?
त्यति काम छैन मेरो त, हल्का थियो, त्यसको बच्चाहरू छैन थियो, बुढा बुढी मात्रै थियो।
घराइसी काममा जानुभयो।
हजुर।
तपाईँलाई थाहा थिएन यसरी भिजिट भिसामा जाँदाखेरि गाह्रो हुन्छ, भोलिको दिनमा समस्या पर्न सक्छ भनेर?
अब त्यो बेला थाहा भएन, अहिले थाहा भएर के गर्नु।
तपाईँ विदेश के को लागि जानुभएको खास? पैसा कमाउनु त होला नि होइन?
पैसा कमाउनु लागि गएको, अब घरको दुःखले, अब बुढो छैन कमाउनलाई, आफ्नो अनुसार बित्या।
हो? ए, श्रीमान कहाँ जानुभयो? कति हुनुभयो उहाँको निधन भएको?
2 वर्ष पुरो भएर 3मा लाग्यो।
2 पुरा भएर 3 भयो होइन?
हजुर।
अब तपाईँलाई फेरि के लाग्छ, फेरि पनि विदेश जानुहुन्छ अथवा के छ?
अब नजाने,
हो?
अब नजाने विदेश।
तपाईँ त्यहाँनिर हुनुहुन्थ्यो नि जतिखेर तपाईँलाई तनावमा हुनुहुन्थ्यो, घर परिवारको कतिको याद आउँथ्यो तपाईँलाई?
आउँछ।
कसको विशेष गरी?
परिवार भन्नु मतलब खेती घर
अनि छोराछोरीको याद आयो नि तपाईँलाई? खेतीको याद आयो?
वस्तुहरूलाई।
वस्तुहरूको याद आयो, छोराछोरीको याद आएन?
हजुर।
छोरी छोराको अलिकति पनि याद आएन?
अलिअलि त आउँथ्यो।
तपाईँलाई वस्तुको धेरै याद आयो नि त यो त है, अचम्म लाग्यो मैले आज पहिलोचोटि अन्तर्वार्तामा वस्तु खेतको याद धेरै आएको होइन, छोराछोरीको याद चाहिँ अलिअलि आएको हो।
हजुर, अलिअलि मात्रै। हजुर।
कतिको माया गर्नुहुन्छ छोराछोरीले आफ्नो जन्म दिएको? तपाईँले जन्म दिनुभयो छोराछोरी?
छोराले, जेठो छोराले माया गर्नुहुन्छ अहिले आउने छोराले, अनि कान्छी छोरीले अब त्यस्तै हो, जेठी छोरीले पनि अब माया गर्दैन।
ए त्यस्तो पो हो, कमसेकम माया गर्छु भन्नुपर्छ। उहाँहरू रिसाउनु होला भोलिका दिनमा फेरि यो भिडियो हेरेर।
सानो 8 वर्षको छ छोरा।
8 वर्षको छोरा छ सानो।
हजुर।
कतिजना बच्चा तपाईँको टोटल?
5वटा।
ए 5वटा होइन, 5जना। वटा भनेको त तपाईँको निर्जीव वस्तुलाई भने जस्तो होइन, ढुङ्गा 5वटा ढुङ्गा भनिन्छ नि त्यस्तो क्या, 5जना भन्नुपर्छ है।
हजुर। हजुर।
दिदी उहाँको अवस्था के, अलिकति उहाँ बोल्नलाई अलिकति उ गर्नुभयो हो जस्तो लाग्यो मलाई, अलिकति फरक ढङ्गले बोलिराख्नु भएको जस्तो फिल भयो हो।
यस्तो ऊ भयो कि उसलाई त्यो एमएससीमा आएपछि अलिक गाह्रो बिरामी भएछ। अनिखेरि उसको अब अलिक गाह्रो जस्तै रहेछ कि उसको अब छोरा, अब दुईवटा छोरा, तिनवटा छोरी छ, पाँचवटा छ।
उहाँ पहिला के गर्नुहुन्थ्यो खास?
पहिला गाउँमै हो, अब त्यही खेतीपाती गर्ने।
खेतीपाती।
हजुर, खेतीपाती गर्ने उसले। अनिखेरि हजुर
उहाँले भन्नुभयो भर्खरै होइन, खेतीपातीको चाहिँ धेरै याद आयो, गाईबस्तुको याद आयो भने गाईबस्तु टन्निराख्नु भएको छ जस्तो लाग्यो हो कि के हो?
टर्न छैन, एउटा दुईवटा। अनिखेरि
एउटा भैँसी गाई बाख्राहरू कुखुराहरू पाल्छ।
अब म उता सोध्छु ल दिदीलाई, तपाईँ एकछिन बोल्नु ल, तपाईँलाई समस्या भयो भन्नु एकछिन है त, सिङ्गल सिङ्गल बोल्नुपर्छ, दुईजनाको एकैचोटि आयो भने आवाज जुत्छ क्या। अनि उहाँको श्रीमान चाहिँ के भएर बित्नु भएको हो दिदी खास?
उसको श्रीमान त खोइ 2 वर्ष अलिक बढी भयो होला। अनिखेरि त्यही हो के टिबी हो के रोग भएर बित्यो।
क्षयरोग।
अँ त्यस्तै हो, मुख बारेन अनिखेरि बित्नु भयो।
म तपाईँलाई सोध्न चाहन्छु, श्रीमान के हो क्षयरोग भएर जानुभएको हो?
हजुर।
तपाईँहरूको विवाह माघी विवाह थियो कि प्रेम विवाह थियो खास?
भागेर आएको हजुर, भागेर आएको।
प्रेम विवाह। कहिलेकाहीँ श्रीमानको याद आउँछ तपाईँलाई?
आउँछ।
त्यो बेलामा के हुन्छ, मन कतिको तपाईँको बक्कानिन्छ आफ्नो श्रीमानको होइन? तपाईँहरू दुईजना एकले अर्कोलाई साथ दिन्छु भनेर सँगै भागेर हिँड्नुभयो
हजुर, श्रीमान नभए अब मान्छेले हेप्ने त्यही हो।
भनेपछि यो समाजमा के एकल महिला भएर बाँच्न गाह्रो हो तपाईँको विचारमा?
हजुर।
कस्तो खालके हेप्दो रहेछन् तपाईँलाई, के भन्नुहुन्छ समाजले?
अब यसको बुढो छैन, यो अब पहिल्यै जान्छ, यो छोरछोरी हेर्दैन भन्छ, त्यही हो, गाउँ समाजले त्यस्तो भन्छ।
यता सर रुन थाल्नुभयो, तपाईँ नरुनु भन्न चाहन्छु होइन?
होइन, यस्तो हो, तपाईँको एकल महिला भन्दैमा सबैले हेप्ने भन्ने कुरो चाहिँ हुँदैन होइन।
अवस्था नाजुक छ।
कतिपय कुरा उहाँले बोल्नु नजानेको कुराहरू पनि छ। अब अहिले अलिकति हामीले देख्दाखेरि एमबिसीको कुरा सुन्दाखेरि चाहिँ उहाँले जुन माइन्ड मेकअप हुन्छ नि, माइन्डलाई चाहिँ ठाउँमा ल्याउन नसकेको अवस्थाहरू भन्ने खालको कुराहरू हामीले सुनेका थियौँ। त्यो भएको भएर अहिले जुन उहाँले कुरा गर्नु भएको छ, छोराछोरीलाई भन्दा पनि बढी खेतीपातीलाई भन्छ नि, एउटा त्यो चाहिँ व्यवहार भन्छ, व्यवहारलाई उहाँले त्यही व्यवहारले छोराछोरी पाल्यो होइन, त्यही व्यवहारले छोराछोरीलाई हुर्कायो भने त्यो व्यवहारमा पशु गाईबस्तु खेतीपातीलाई ध्यान दिन्छु भनेको कारण चाहिँ उहाँ गएर काम गर्दाखेरि मेरै गाउँमा खेतीपाती गरेको थियो भने मैले त पैसा कमाउन सक्ने रहेछु नि त, व्यवहार टार्न सक्ने रहेछ नि त भन्ने खालको चाहिँ उहाँको त्यो दिमागमा आएको होला, त्यो भएर भन्ने हुनुहुन्छ। अर्को कुरा जुन यो त श्रीमान नभएपछि पहिला जान्छ होइन, अब एकल महिला हो भनेर त्यो हेप्नु भनेको चाहिँ यो समाजले यो हटाउनुपर्छ यो कुराहरू। उहाँको जिन्दगी हो, उहाँले जिउने हो, समाजले होइन होइन। उहाँले कसरी जिउने भन्ने कुरा उहाँको तरिका हो, तर त्यो भन्दैमा समाज नै गनाउने गरी त हिँड्नु भएन होइन। तर पनि मान्छे हेरेर तुलना गर्न सकिन्छ, यतिको मान्छेलाई आरोप लाउनु हुन्छ हुँदैन, पेल्नु हुन्छ हुँदैन भन्ने खालको चाहिँ मान्छेले हेरेर त्यो भन्दाखेरि राम्रो हो। अब उहाँ फुपू हुनुहुन्छ, हाम्रो चाहिँ फुपू माइजू भन्नाले फुपू, जस्तै बुवाको दिदी बहिनीलाई फुपू भन्छ होइन, अनि माइजू चाहिँ मम्मीको दाजुभाइको श्रीमतीलाई माइजू भन्छ हाम्रो चाहिँ।
माइजू हुनुहुँदो रहेछ। ए
उहाँ आफै हुनुहुन्छ, उहाँ एकदमै चिन्तित हुनुहुन्छ, उहाँ चिन्ता लिएर आउनु भएको थियो कसरी हुन्छ निकाल्नु पर्यो। हिजोको दिनमा जानी नजानी विदेश गयो, विदेश जानुको कारणै तपाईँ हामीले नै थाहा पाइहाल्यौँ, एउटा समाजको हेलामा परेपछि, परिवारसँग चाहिँ अलिकति टाढिएपछि, श्रीमान नभएपछि, आफूले सबै जिम्मेवारी आफ्नो टाउकोमा भएपछि केही पैसा कमाउँछु भनेर जानुभयो आज, तर त्यो सपना टुटाएर आउनु भएको छ होइन। त्यो त सबैलाई दुःख लाग्ने कुरा हो। भोलिको दिनमा उहाँ जस्तो चेलीबेटीहरू धेरै छन् हाम्रो नेपालमा, हाम्रो देशमा। यसरी कसैले हेपेर पेलेर बाहिर जाने बाध्य नबनाइदिउँ, आफ्नै देशमा कमाएर खाने बरु वातावरण सिर्जना गरिदिउँ भन्न चाहन्छु म चाहिँ होइन। अब यो पठाउने साथीहरूले पनि मान्छे हेरेर पठाउनुहोस्, तपाईँहरूले पठाउनुभन्दा अगाडि सोचेर पठाउनुहोस् होइन। इलिगल काम हो, लिगल्ली होइन, लिगल्लीमा पठाउनुहोस् बरु होइन। सकेसम्म पठाउँदै नपठाउनुहोस् भन्न चाहन्छु म। हामीले यो कति प्राय कुरा गर्दाखेरि नेपाल सरकार नेपाल सरकार भन्छौँ नि, अब बाउ आमा भनेको जन्माउने बुवा आमा हो, यो सिर्जना गराइदिने, यो देश यो संसारमा ल्याइदिने क्या।
तर बाबाआमाले चाहिँ शिक्षा दिएन, हुर्काएन, पालेन, बाबाआमालाई दुःख कराउने होइन, त्यो चाहिँ आफूमा हुनुपर्छ क्या। बाबाआमाले त संसार देखाइदियो भने यो राज्यले त एउटा व्यवस्था गरेर ठाउँ बनाइदिएको छ नि त, अधिकार दिएको छ नि त भने अधिकारसँग लडेर खाने क्षमता चाहिँ हामीसँग हुनुपर्छ। हामी आफ्नो क्षमतालाई चाहिँ गुमाएर अर्का देशमा गएर भारी बोक्छु खान्छु भनेर गयो भने दुःख पाइन्छ। यो चाहिँ सबैले सोचेर जानुपर्छ भन्न चाहन्छु।
तपाईँ घरमा छलफल नगरी जानुभएको थियो?
गरेको थियो, छोराहरूले भन्यो, छोरीले पनि भन्यो। अब छोरी म घरमा यति वस्तुहरू खेतीपाती म हेर्छु, मम्मी जाऊ विदेश भनेको थियो। अनि ऊ अब म विदेश गएपछि असार कति गते चौथो गते त्यो के अरे पहिला जानुभएको रहेछ, बिहे गरेछ छोरीले।
छोरीले
अनि
ल हुन्छ, तपाईँको आउँदो जीवन राम्रो होस्, सफल होस्, हामी यही चाहन्छौँ है। अब विदेश जाँदै हुनुहुन्छ भने धेरै कुराहरू सोचेर बुझेर चाहिँ जानु होला। के भन्न चाहनुहुन्छ हजुर जहाँ जाँदै दिदी, के भन्न चाहनुहुन्छ जहाँ जाँदै?
हजुर म त अब विदेश अब यस्तो भयो अब नजानु भने नि
त उहाँ जस्तै कोही चेलीबेटीहरू विदेश जाँदै हुनुहुन्छ भने के छ तपाईँको सल्लाह सुझाव उहाँहरूलाई?
त्यही अब यस्तै सबै अब कोही पनि अब गयो भने हेरेर जानुहोस् राम्रो गरी भने नि मैले चाहिँ।
हुन्छ, नत्र उहाँको जस्तो अवस्था हुनसक्छ, त्यस्तो राम्रो जानुभएको, हट्टाकट्टा जानुभएको, आज बिरामी भएर आउनुभएको छ होइन।
हजुर
तिन चारजनाको सहाराले समातेर बाहिर ल्याउँदाखेरि हामीलाई पनि त्यो दृश्य देख्दा हामीलाई पनि नराम्रो लागेको थियो।
हजुर हजुर
हुन्छ, राम्रो होस् होइन, छिटो स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु तपाईँलाई, अनि तपाईँको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, समय समाप्त।
यसको लागि चाहिँ म विशेष धन्यवाद के भन्छु भने हाम्रो एमबिसीले धेरै उहाँको लागि चाहिँ
हस्
सहयोग गर्यो।
सहयोग गर्नुभएको छ। जुन हस्पिटल लगिदिनु भयो, त्यहाँ लगिसकेपछि उपचार केही रोगै पत्ता लगाउन नसकेपछि तपाईँको रोग नभएको मान्छेलाई त औषधि दिँदैन, त्यो रोगै पत्ता लगाउन सकेन, त्यो नर्मल गर्यो होला सायद।
ठिक छ, अब चेकअप गरेर हुन्छ यो।
एमबिसीलाई धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो उहाँ साथसाथै उहाँलाई ल्याइदिनुलाई, यहाँसम्म नेपालसम्म ल्याउनु र त्यहाँ राखिदिनु भएको बाजेलाई र हाम्रो सपना तामाङज्यू, हाम्रो
होइन, बाजेको कुरा सधैँ आउँछ, बाजेलाई एकचोटि भेट्न मन लागेको छ।
होइन बाजे आउँदै हुनुहुन्छ। बाजेले हामी
अस्ति पनि बाजेको कुरो भएको थियो, अघि पनि बाजेको कुरो भएको थियो।
बाजेको चाहिँ हामी किन तारिफ गर्छौँ भने नेपाली चेलीबेटीको लागि उहाँ चाहिँ एउटा संरक्षक हुनुहुन्छ क्या। एकदमै उहाँले सबैको लागि बराबर समान सोचेर एउटा चेलीबेटीलाई राख्ने ठाउँ व्यवस्थापन गरिदिने ठाउँ उहाँले गरिदिनु भएको छ।
हुन्छ, त्यो विषयमा पछि कुराकानी गरौँ ल। अहिलेलाई समय र संवादलाई धन्यवाद छ, छुट्टी मैले है त।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।